नमस्कार, आज म फेरि उपस्थित भइसकेको छु इङ्ग्लिसका वर्डहरू कसरी लेख्ने भनेर। योभन्दा अघिल्लो भागमा एदेखि जेसम्मका वर्डहरू कसरी लेख्ने भनेर मैले दिइसकेको छु भने आजको भागमा केदेखि जेडसम्मका वर्डहरू कसरी लेख्ने भनेर म दिन गइरहेको छु। आउनुहोस् लेखौँ केदेखि जेडसम्मका वर्डहरू। के लेख्दाखेरि माथिको रेड लाइनमा पेन्सिल राखेर तल आउँछौँ र यहाँबाट यो के लेखिसकेपछि विशेष गरी अर्को अक्षर लेख्दाखेरि नछुने गरी नजिकै लेख्नुपर्छ। त्यसै गरी टी लेख्दाखेरि माथिको रेड लाइनलाई टच गर्न मिल्दैन। अनि विशेष गरी वर्ड लेख्दाखेरि थाहा पाउनुपर्ने कुरा, एउटा अक्षर लेखिसकेपछि अर्को अक्षर लेख्दाखेरि नछुने गरी नजिकै लेख्दाखेरि सबैभन्दा राम्रो देखिन्छ। मैले भनेको छु, एउटा वर्ड लेखिसकेपछि अर्को वर्ड लेख्दाखेरिको बिचको ग्याप वान स्मल फिङ्गरको ग्याप हुनुपर्छ र मात्रै ह्यान्डराइटिङ राम्रो देखिन्छ। नछुने गरी नजिकै, नछुने गरी नजिकै लेखिदिनु होला। नछुने गरी नजिकै लेख्यो भने राम्रो हुन्छ। जब हामी वर्ड लेख्छौँ, वर्ड लेखिसके पछाडि नर्मल्ली ग्यापलाई चाहिँ मेन्टेन गर्नुहोला र विशेष गरी यो जुन माथिल्लो भागमा चुचो आउने लेटरहरू छन्, त्यो चुचो आउने लेटरलाई छोटोभन्दा छोटो चुचो बनाइदिनु होला र वर्ड लेख्दाखेरि विशेष गरी लेटरको स्ल्यान्टिङलाई ध्यान दिनुहोला। लिटल बिट राइट स्ल्यान्ट बनाएर लेख्नुपर्छ। यसरी लेख्ने क्रममा एउटा लेफ्ट स्ल्यान्ट, एउटा राइट स्ल्यान्ट, एउटा स्ट्रेट भयो भने ह्यान्डराइटिङ बिग्रिन्छ। त्यसै गरी ओ लेख्दाखेरि यहाँबाट ओ लेख्छौँ, पी नछुने गरी नजिकै, ई एन नछुने गरी नजिकै लेखिदिनु होला। वान स्मल फिङ्गरको ग्यापमा राखेर लिटल बिट राइट स्ल्यान्टमा लेख्नुहोला। र मात्रै तपाईहरुको राइटिङ राम्रो देखिन्छ। अभ्यास गर्दा एकदमै ध्यान दिएर अभ्यास गर्नुहोला। त्यसै गरी एस लेख्दाखेरि हामीले ब्लू लाइनभन्दा तलतिर पेन्सिल राखेर यहाँ तल आइसकेपछि त्यति नै लेभलमा हामी घुम्छौँ। यु लेख्दाखेरि नछुने गरी नजिकै, माथि गइसकेपछि तल अलिकति एङ्गल बनाएर थोरै घुम्छौँ। एन लेख्दाखेरि नछुने गरी नजिकै यहाँ यति माथि एङ्गल बनाएर तल आइसकेपछि थोरै घुम्नु पर्यो। टी लेख्दाखेरि माथिको लाइनमा छुन मिल्दैन, हाफबाट तल छुने, अलिकति घुम्दिने। ई लेख्दाखेरि नछुने गरी नजिकै पहिला सी लेख्न पर्यो, आधा ढाडमा चट्ट काट्न पर्यो। एम स्ल्यान्टिङमा हाफसम्म माथि गइसकेपछि तल आउने, फेरि हाफबाट माथि जाने, तल छुने, घुम्ने। पी नछुने गरी नजिकै तलको लाइनमा आइसकेपछि हाफमा पेन्सिल राख्दै माथि एङ्गल बनाउने, एङ्गल बनाइसकेपछि तल आएर फेरि माथि नै घुम्न पर्यो। मेन कुरा तल र माथि एङ्गल बन्न पर्यो। एल लेख्दाखेरि माथि अलिकति स्ल्यान्टिङ बनाउँदै तल आएर छुने, थोरै घुमिदिनुस्। ई पहिला सी लेख्न पर्यो अनि यहाँबाट छड्की चट्ट काटिदिनुस्। यु यहाँबाट तलको ब्लू लाइनमा छोइसकेपछि स्ल्यान्टिङमा माथि जानु होला। हाफसम्म त्यही बाटो आउँदै तल आएर छोडेर थोरै घुमिदिनुस्। एन नछुने गरी नजिकै हाफसम्म जाँदै माथि छुने, तल छुने, घुम्ने। डी लेख्दाखेरि यो एङ्गल बनाउँदै माथि स्ल्यान्टिङमा त्यही लेभलमा जाँदै छुँदै छुँदै त्यही बाटो तल आएर अलिकति घुमिदिनुहोस्। यो तलको भाग र माथिको भागमा एङ्गल बन्नुपर्छ। ई लेख्दाखेरि पहिला सी लेखिदिनु होला अनि बिचमा काटिदिनुहोस्। Are right स्ल्यान्टमा हाफसम्म गइसकेपछि त्यही बाटो अलिकति घुमिदिनुहोस्। भी, यो भी लेख्दाखेरि यो भीको line little bit left slant तल आएर माथि छुने बेलामा थोरै घुमिदिनुहोस्, तर यो घुम्दाखेरि भाँचिनु चाहिँ भएन। अब ए लेख्दाखेरि नछुने गरी नजिकै यहाँबाट मुख बन्द गर्नुहोस्, हाफसम्म आएर छोड्दै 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 तल आएर अलिकति घुमिदिनुहोस्। एन लेख्दाखेरि स्ल्यान्टिङमा हाफसम्म गएर माथि छुनुहोस्, तल छुनुहोस् अनि तल आइसकेपछि थोरै घुमिदिनुहोस्। त्यसै गरी डब्लु लेख्दाखेरि मेन कुरा डब्लुका तिनवटा खुट्टा बराबर हुन्छन्। यो बिचको पार्ट छोटो भयो भने डब्लु राम्रो देखिन्न। ए लेख्दा नछुने गरी नजिकै, टी बिचबाट सुरु गरिदिनु होला। ई लेख्दा पहिला सी लेख्नुहोला अनि बिचमा काटिदिनुहोस्। आर लेख्दाखेरि नछुने गरी नजिकै हाफबाट माथि गएर अलिकति घुमिदिनुहोस्। एक्स लेख्दाखेरि यो माथिको पार्ट स्ट्रेट स्ल्यान्टिङमा तल आइसकेपछि अलिकति घुमिदिनुहोस्। यो जति घुम्नु भएको छ त्यसकै लेभलबाट माथिबाट तल आउँदा बिचमा क्रस गर्दै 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 अलिकति घुमिदिनुहोस्। एक्स are हाफमा पेन्सिल राखेर अलिकति थोरै माथि गएर घुमिदिनुहोस्। ए यहाँबाट मुखसम्म जानु होला, त्यही बाटो तल आएर छोड्दै छोड्दै अलिकति घुमिदिनुहोस्। वाइ नछुने गरी नजिकै यो पार्ट चाहिँ स्ल्यान्टिङमा माथि जान पर्यो। हाफसम्म त्यही बाटो आउँदै छोड्दै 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 तल आएर थोरै घुमिदिनुहोस्। वाइ फेरि यहाँबाट यु सेपमा माथि जानुस्, हाफसम्म आएर छोड्दै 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 तल आएर थोरै घुम्दिनुहोस्। ए लेख्दाखेरि यहाँबाट यो मुख बन्द गरिसकेपछि त्यही बाटो आएर अलिकति घुम्दिनुहोस्। विशेष गरी के लेख्दाखेरि यो पार्ट स्लेन्टिङमा हाफसम्म आएर माथिको ब्लू लाइनमा आउनुहोस् र थोरै घुम्दिनुहोस्। तल पनि छोएर अलिकति घुम्दिनुहोस्। अब जेड विशेष गरी यो माथिको पार्टको सिधासम्म आउन पर्यो, त्यही बाटो अलिकति मासतिर गएर एङ्गल बनाएर अलिकति घुम्दिनुहोस्। यता र यता बराबर हुन पर्यो। ई लेख्दाखेरि बिचमा काटिदिनुहोस्। आर यहाँबाट तल आइसकेपछि हाफसम्म जानुहोस्, माथि छोएर थोरै घुम्दिनुहोस्। ओ पहिला सी लेखिदिनु होला। टक्क जोड्दाखेरि जोडेको पार्ट नदेखिने गरी हुनुपर्छ। हेर्नुहोस्, आज एदेखि जेडसम्मका सबै अक्षरहरू मैले लेखेर तपाईहरुलाई देखाइसकेको छु र यसरी तपाईहरुले अभ्यास राम्ररी गर्नुभयो भने इङ्ग्लिसका वर्डहरू राम्ररी लेख्न सक्नुहुन्छ।